म्यानुफ्याक्चर थर्ड सिफ्टको स्किल टेस्ट सम्बन्धी नयाँ अपडेट आएको छ हैन। तपाईहरुले एकदम ध्यान दिनुपर्ने छ। यो स्किल टेस्टको अपडेट चाहिँ तपाईहरुले राम्रोसित बुझ्नुपर्ने हुन्छ। स्किल टेस्ट गर्ने लोकेसन तथा समयको बारेमा हैन नयाँ न्युज पनि प्रकाशित भइसकेको छ, तपाईहरुलाई थाहै छ कि हैन। म्यानुफ्याक्चरको स्किल टेस्ट चाहिँ अब तपाईहरुको सुरु हुँदैछ फागुनको 3 गतेदेखि फागुनको 6 गतेसम्म चाहिँ अब आउने फागुन 2025 को मितिमा स्किल टेस्ट तोकिएको छ। र अब चाहिँ हैन तपाईहरुले 1 घण्टा अगाडि स्किल टेस्टको परीक्षा स्थलमा उपस्थित हुने बारे सम्बन्धी सूचना भनेर आइसकेको छ हैन। गोर्खा शाखाले आजको मितिमा प्रकाशित गरेको छ हैन। म्यानुफ्याक्चर क्षेत्रतर्फ तेस्रो चरणको skill test and competency test सम्बन्धी सूचना यस शाखाबाट स्किल टेस्टमा सहभागी हुने परीक्षार्थीहरूको सूची संलग्न राखी मिति 2081 10 महिना 23 गतेमा प्रकाशन गरिसकेको व्यवहार अवगतै छ हैन। अघि नैको सूचना पहिलाको हैन डेट एन्ड टाइम तोकिसकेको थियो हैन। उक्त सूचना तोकिएको स्थान र मितिमा सूचनामा तोकिएको समयभन्दा 1 घण्टा अगावै स्टाफ कलेज जाउलाखेलमा उपस्थित हुन सम्बन्धित सबैमा जानकारीको लागि अनुरोध गरिन्छ भनेर भनेको छ कि तपाईहरु 1 घण्टा अगाडि नै हैन जाउलाखेलमा हैन स्टाफ कलेजभन्दा अगाडि त्यहाँ चाहिँ तपाईहरु स्किल टेस्ट हुन्छ, त्यहाँ चाहिँ तपाईहरु पुग्नुपर्ने हुन्छ समयमा नै। कोरियन भाषाको 2025 को नयाँ स्किल टेस्ट छ म्यानुफ्याक्चर थर्ड सिफ्टको। छागी सोगेहरू, कलर भिजनहरू, इन्सर्ट पिनहरू, रिङहरू एकदम राम्रो सूक्ष्म तरिकाले तपाईहरुले एकदमै डिपली हैन मेहनत गर्नु होला। तपाईहरुको स्किल टेस्ट एकदमै गाह्रो हुनेछ, हार्ड टाइपको हुन्छ, किनकि हैन कटलाइन पनि यसपालि हैन 39 भएर भएको थियो भने यसपालि नै अब थोरैजना पास गराउन सक्छ। त्यसैले तपाईहरुले हैन आफूले सक्दो मिहिनेत तथा तयारी गरेर जानु होला। अल the best हैन। र स्किल टेस्टमा फेल हुने भनेको मेन भनेको कलर भिजनबाट हो। त्यो कलर भिजन चाहिँ राम्रोसित हेर्नु पर्यो र त्यसपछि हजुरहरूको छागिसकेको हुन्छ। अरू पछि हजुरहरूको पिक्चर क्वेसनहरू हुन्छ, क्रस क्वेसन हुन्छ हैन। त्यसपछि तपाईँको इन्सर्ट पिन रिङहरू मेजरमेन्टहरू हुन्छ, नट बल्टुहरू नि यताउति हैन। सम्पूर्ण चिज राम्रोसित गरेर जानु होला, राम्रोसित प्र्याक्टिस गर्नु होला हैन। एकदम बढीभन्दा बढी समय दिनु होला। हस् त धन्यवाद। यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हस् त धन्यवाद। कामसामिदा।